त अब माओवादीको प्रचण्ड पद सिद्धियो अब आजबाट
हेर्नुहोस्, यो सक्यो। अझै जमाना सिद्धिया, उसलाई त कान लिएर गएर बिसाउनु भनेको थियो, उसलाई त माओवादी केन्द्र डिजल्भ गर्नु छ। धुन्धकारीको आफ्नै हालत खत्तम छ, त्यसमा माको नै छिरेको जोगीका घर सन्यासी पाउन। धुन्धकारी र पतञ्जलि मिल्नुको कारण भनेको पार्टीको अध्यक्ष पदबाट हटिएन भने हाम्रा पक्षमा बोलिदिने मान्छे हुँदैन, हामीले गएर जेल बस्नुपर्छ। यो ढुक्क ज्ञान भएको कारणले गर्दाखेरि बोल्ने मान्छे जस्तो रवि लामिछानेका निम्ति सडकमा आइदिने मान्छे छन् नि, त्यस्तै सडकमा आइदिने मान्छे हुन्छन् भनेर मात्रै पद चाहिए हो। चाहे गिरिबन्धु ओलीलाई होस्, चाहे त्यो धुन्धकारीलाई होस्, चाहे पतञ्जलीलाई होस्। भोलि बेलुका बोल्ने शब्द तपाईँलाई बाँकी भनौँ म, हामीलाई पार्टीका बहुमत सदस्यले एकीकरणमा जाउँ भनेर पनि त्यस पछाडि हामी अगाडि बढ्यौँ। जब पार्टी एकीकरण गऱ्यौँ फर्केर हेर्दा कोही पनि रहेन रहेछ भन्छ त्यसले। नेपाली काङ्ग्रेस यो देशको लागि घातक सिद्ध भइसकेको छ। त्यो पार्टीको औचित्य, त्यो पार्टी विलय हुनु, बिग्रिनु, सिद्धिनुमा राज्यको कल्याण छ।
महाधिवेशन गर्ने
अहिलेको रुन्चे त्यो रुन्चे पूर्णबहादुर खड्काले शेरबहादुरको आज्ञा मान्न पर्ने, काम केही गराउन नसक्ने त्यतिका नाम्ति वाइटबडी देउबा अब राष्ट्रिय राजनीतिमा यी उदाउँदैनन्, यी रिटायर हुन्, गइसक्यो अब।
नेउपानेजी स्वागत छ त टिममा।
हजुर नमस्कार। अब यी दुईटाले अहिले तपाईँको 18 जना मध्ये धुन्धकारी स्वयं जिताइएको मान्छे, जितिया मान्छे होइन, जहाँ बाबुरामको ठुलो हात छ जिताउनुमा। काङ्ग्रेस र बाबुराम झिक्दाखेरि गोर्खा पनि ऊ होइन। ल भन्नुहोस् मलाई, काङ्ग्रेस र बाबुराम दुईटा निकाल्दाखेरि गोर्खा को? ल भन्नुहोस्। अनि अरू 14 जना मध्येमा उनीहरूको 50% भन्दा बिलो 30-40%, 30देखि 40% भन्दा समानुपातिक मत नभएका ठाउँबाट 14 जनाले निर्वाचित भइरहेका छन्। 14 जना, 18 जना प्रत्यक्ष निर्वाचित माओवादी सदस्य सभासदहरूमध्ये 14 जनाको समानुपातिक भोट नेपाली काङ्ग्रेसको भन्दा आधाभन्दा कम छ। नेपाली काङ्ग्रेसको समानुपातिक जति भोट हो त्यसको आधा 50% मात्र, म्याक्सिमम 50% छ माओवादीसँग। त्यो जोडिएर बल्ल निर्वाचित भएको छ, त्यो पनि थोरै मतले 2 देखि 3 हजार मतको 150 मतदेखि 3000, 4000 मतको डिफ्रेन्समा जितेका छन्, चाहे सुबोधले होस् चाहे राजन दाहालले होस्।
त अब माओवादीको प्रचण्ड पद सिद्धियो अब आजबाट।
हेर्नुहोस्, यो सक्यो। अझै जमाना सिद्धिया, उसलाई त कान लिएर गएर बिसाउनु भनेको थियो, उसलाई त माओवादी केन्द्र डिजल्भ गर्नु छ।
तर माधव नेपालसँग त टाँसियो भने त यिनको फेरि लाइन राम्रै आउला नि त भन्ने पनि छ।
कसरी आउँछ माधव नेपालको? मैले अघि हिजै भनेको छु तपाईँलाई होइन, जोइगा सन्यासी पाउन प्रचण्ड आफै स्वयं सिद्धिया छ, अर्को निख्रिएको आएर निख्रिया र सिद्धिया मिलेर के चाहिँ उद्योग गर्ने रे? एकजना निख्रिएको अरूजना सिद्धिएको उद्योग चाहिँ के चलाउने रे? आम जनतालाई जे बोलेको थियो, जे आश्वासन दिएको थियो त्यो अनुरूप एउटा निर्णय गराउन नसक्ने व्यक्ति तपाईँको कहाँनिर के छ ल भन्नुहोस् मलाई, अहिले भन्नुहोस्। आम जनतामा आजको दिनमा हिजोको मैले 79को आँकडाबाट भने माओवादीको हालत होइन, माओवादीको 64मा 119 जित्या थियो, 240मा एक सिट नपुगेको बहुमतलाई हेर्नुहोस् प्रत्यक्षमा। अनि त्यसपछि गएर 79मा 32-33वटा सिट जित्दाखेरि होइन, 33 कि 34 प्रत्यक्ष जितेको, त्यो प्रत्यक्ष 33-34 सिट जित्दाखेरि 22 कि 23वटामा नेकपा एमालेको समानुपातिको मत नभएको भए जित्दैन थियो, 8-9मा झरेको थियो, प्रत्यक्ष एक्लै गएको भए माओवादी। अर्को 79मा आएर काङ्ग्रेससँग मिल्दाखेरि जम्मा चारवटामा समानुपातिक मतमा र उसमा जित्या छ, जसमा बाबुरामको भोटलाई पनि मध्यनजर नराख्ने हो भने अब त्यो गोर्खाको प्रचण्ड पनि 15 जनामा हार्नेमा पर्छ हो। भनेपछि अब तपाईँ भन्नुहोस्, 3 जना सांसद थिएन, 3 जना मध्येको एउटा हस्ती हो मुसे दाई। अब मुसे दाई रुकुमको सबैभन्दा बढी समानुपातिक मत र ऊ लिएर आएको, अब मुसे उता लाग्यो, अब माओवादीले छोडिदिए मुसे रुकुममा के होला हालत हेर्नुहोस्। भनेपछि अब हुन त हामीलाई यो सबैभन्दा खुसीको क्षण हो। यिनीहरू त अस्ति नै पतन भइसक्या, फेरि पनि वचन राख्नु पर्यो यहाँ, होइन? यी त पतन, जेनजीको आन्दोलनले सही निर्णय गरे भए त पतन भइसक्या हो त, होइन? यिनको अझै वचन बाँकी राख्नु पर्यो। अब राज्यले के माग्यो भने, होइन, तपाईँको हामी आध्यात्ममा पनि विश्वास गर्ने भएको मान्छे हुनाले यिनीहरूलाई के राख्यो भने नि, यिनीहरूलाई धेरै माथिबाट खसाल्नु र खसेको पीडाको अनुभूति दिनु, होइन? दुर्योधनको मृत्यु मलाई मृत्यु सहज रूपमा लिएन भन्दाखेरि पख तेरो समय आएको छैन भनेर कुर्याएको थियो नि क्या, बुझ्या?
तर जनार्दनले त धेरै पटक अवसर पाएका हुन् प्रचण्डसँग लागेर, सबैभन्दा बढी।
सुन्नुहोस्, जबमा जसले पाएका हुन्छन् छोडिदिनुहोस् न अवसर। त्यो मलाई के छ भने नि, त्यो विदेशमा पैसा मागेर बाँड्या मान्छेले उद्धार गरेदेखि पछाडि वाह वाह गरे मान्छे, होइन, अवसर र पदहरू पाएको मान्छे, हेर्नुहोस् है। अनि त्यस पछाडि गएर उद्योग धन्दा सञ्चालन गर्दाखेरि मैले मान्छेलाई रोजगारी दिएँ भन्ने मान्छे, यी सबैको त्यो बेफाका गफ हुन्, बेफाका गफ हुन्। हरेक कम्पनीले आफै उत्पादन गर्न सक्छ, फोरम्यानको काम आफूले गर्न सक्छ। उसलाई कम्पनीको नाफा खानका निम्ति, नाफाका निम्ति उसलाई सहयोगको सहायता चाहिएको थियो, सहयोगीलाई उसले तलब दिया हो, उसले परिवार पाल्नलाई काम गरिदिया हो। उद्योगलाई मैले तेरो उद्योगलाई यति वर्ष सहयोग गरेछु भने जस्तो राष्ट्र सेवा कर्मचारी के भन्छ भने मैले राज्यको 25 वर्ष सेवा गरेँ भन्छ। हे पठा, 25 वर्ष तैँले राज्यबाट लिएर आएको सम्पत्तिले परिवार पालिस्, तपाईँको मेरो घरमा आएन नि त महिना मरे पछाडि तलब, तपाईँको मेरो खाता हाले, कसको खाता हाले, जो काम गर्नु गएको थियो त्यसमा हाले, त्यसले राष्ट्रको सेवा गरे होइन, आफ्नो परिवार पाले हो, होइन? अब बेला बेला कराउँछन् त्यो दुबई कतार मलेसिया गएका मान्छेहरूले हामीले रेमिटेन्स पठाइदिएको छ र तिमीहरूले खायो, तिनलाई खानालाई उनीहरूले रेमिटेन्स पठाएको होइन क्या, उनीहरू पैसा कमाउन गएको, त्यो पैसा उनीहरूले परिवारलाई पठाएको हो। यहाँ बसे पनि ज्याकेटको मूल्य उति नै हो, बस चढ्या भाडा त्यति नै हो, हो। अरूले जति तिर्छ तेलको भाउ त्यति नै हो, चाउचाउ पकाएको 25 हो, यहाँ बस्नेको पनि त्यति हो, दुबईबाट पैसा पठाइदिएर यहाँबाट किन्नेको पनि त्यति नै हो। उसले परिवार पाल्न गएको हो, उसले परिवार पाल्न जाँदाखेरि यहाँ क्यास रोटेसन भयो र यिनीहरूलाई करप्सन गर्ने पैसा जम्मा भयो, त्यो कुरो हो। योगदान छ है उनीहरूले पनि गरेर यहाँबाट छोडेर त्यहाँ गए, त्यहाँ गएको हुनाले उनीहरूको पैसाले यो देशमा पनि देशले पनि योगदान पाएको छ है भनेर हामीले अरू मान्छेले सम्मान गर्ने हो, उसले मैले पठाइदिएँ भन्ने होइन। हेर्नुहोस्, 25 वर्ष राष्ट्र सेवामा इमान्दारीपूर्वक काम गरे भने पछाडि व्यापार बिजनेसमा लागेको थियो भनेदेखि झन् बढी कमाउँथ्यो होला, तर उसले चित्त बुझाएर त्यति तलबमा भयो नि काम गरिदियो। हामीले सम्मान गर्ने हो कर्मचारीलाई, आम जनताले, बुझ्नुभयो नि, त्यो गर्ने हो। नेताले नेतृत्वमा लिएर कुनै काम गर्न थाल्यो, उसको नेतृत्वले सहज भयो, तपाईँ र मलाई झन्झट भइरहेका कामहरू होइन सहजतापूर्वक त्यही काम गर्नलाई 7 दिन 5 दिन 10 दिन लाग्थ्यो भने हामीले 2 दिनमै पल्टाउन पायौँ। त्यही काममा जाँदाखेरि हामीलाई धेरै कुराहरू थाहा हुँदैन थियो भने अलिकता कुराहरू सहज बनाइदिए हुनाले दुईवटा चारवटा कुराहरू हामीलाई पहिलाको भन्दा अहिले अलिक सजिलो छ होइन। कच्ची बाटो हुँदाखेरि छारो र धुलो हुन्थ्यो भने पिच बाटो हुँदाखेरि छारो धुलो हुँदैन नि। खालाखोली पुर्दियो भने खाला चलाउँदै हिँड्दाखेरि समय टाइम लाग्थ्यो भने बाटो अलिक फराक र खालाखोली भएन भने अलिक छिटो पुग्न सकिन्छ नि।
होइन, माकुनेको लागि यो राहत हो, माकुनेको लागि यो राहत हो।
यो नीति लिएर जाने होइन।
अहिले
माकुने पनि गुफा चिरिया हो,
उनी पनि त फुटेर आएका थिए नि त।
त्यो काहीँ के हो, माकुनेलाई छटपटी भएको हो। तपाईँको माकुने के कुरा गर्नुहुन्छ भने मैले तपाईँलाई भने नि, अघि नै भनेको छु नि त, माकुने धुन्धकारीको आफ्नै हालत खत्तम छ, त्यसमा माकुने चिरेको जोगीका घर सन्यासी पाउन भन्ने कथा छ। त्यो उखान चरितार्थ हुन्छ। यहाँ माकुनेसँग भोलि बिहान हुने के ल भन्नुहोस्। माधव कुमार नेपाल जाँदाखेरि भोलि माधव नेपालले भोलि बेलुका बोल्ने शब्द तपाईँलाई बाँकी भनौँ म, उसले भन्ने हामीलाई पार्टीका बहुमत सदस्यले एकीकरणमा जाउँ भनेर पनि त्यस पछाडि हामी अगाडि बढ्यौँ। जब पार्टी एकीकरण गऱ्यौँ फर्केर हेर्दा कोही पनि रहेन रहेछ भन्छ त्यसले। हिजो भने त्यही होइन, हिजो एमाले फुटाउँदा दिन भने शब्द त्यही होइन, भोलि बिहान पनि त्यो छ।
उसले पाउँछ र रामकुमारी झाँक्री जान्छ अरे? 8वटा सिट भएका सभासदहरू फर्किन माने छैनन्। त्यसमध्ये 8जना मध्ये भनौँ म, नेकपा एमाले इज्जत दियो भने नेकपा एमालेमा को फर्किन्छ, को फर्किँदैन ल भन्नुहोस् मलाई। मेटमणिलाई के ओली छन्जेल नमान्ला, अर्को उही नेकपा यस एक्लो समस्या माधव नेपालको, त्यति हो, त्योभन्दा अरू कोही छैन। चाहे बेदुराम, चाहे शेरबहादुर कुँवर, चाहे धनबहादुर बुढा, चाहे प्रेम आले। प्रेम आले नयाँ पार्टीको नयाँ सङ्गठनबाट टिकट लिएर हिँड्यो भने पनि तपाईँले अचम्म नमाने हुन्छ कुनै दिन अर्को पार्टीको टिकटबाट। किसान श्रेष्ठ होइन, ज्यान मारा ज्वाला कहाँ कता लाग्ने ल भन्नुहोस् ती पात्रहरू। अब अहिले हारेकाहरूमा तपाईँलाई थाहा छँदैछ हो, घनश्याम भूषाल, रामकुमारी झाँक्री अनि हाम्रो नागराज खनाल, यिनीहरू अहिले विमतिमा छन् हो। अहिले सांसदको पद पनि छैन, के पनि छैन, यताउति काहीँ के रहेको छैन। सम्मानजनक शब्द दियो भनेदेखि अथवा ओली हटो भनेदेखि फरकै जान्छन्। अनि माओवादीमा नेकपा एमालेमा टोपबहादुर र रामबहादुर थापाको हैसियत के छ? के छ हैसियत? आजसम्म पनि नारायण काजी नेकपा माओवादी बन्न सकेका छैन। अब समाजवादीको त्यहाँ गएर माओवादी बन्छ? यो वाहियात हो। माओवादी को थियो? बरु मुसे थियो। अब 24 क्यारेट त्यहाँ। यो त अहिले माधव नेपाल र धुन्धकारी र पतञ्जलि मिल्नुको कारण भनेको पार्टीको अध्यक्ष पदबाट हटिएन भने हाम्रा पक्षमा बोलिदिने मान्छे हुँदैन, हामीले गएर जेल बस्नुपर्छ। यो ढुक्क ज्ञान भएको कारणले गर्दाखेरि बोल्ने मान्छे जस्तो रवि लामिछानेका निम्ति सडकमा आइदिने मान्छे छन् नि, त्यस्तै सडकमा आइदिने मान्छे हुन्छन् भनेर मात्रै पद चाहिए हो। चाहे गिरिबन्धु ओलीलाई होस्, चाहे त्यो धुन्धकारीलाई होस्, चाहे पतञ्जलीलाई होस्, यी सबैलाई त्यो मान्छे मात्र चाहिए हो, अरू के पनि होइन। हेर्नुहोस् है, रवि लामिछानेलाई नै होस्, कार्यकर्ताले बोकिदिन्छ कि मेरो पार्टीको नेता भने पछाडि त बोक्नु पर्यो, पार्टीको इज्जतसँग जोडिन्छ, पार्टीको नाम र इज्जतसँग जोडिए पछाडि केही हदसम्म राहत मिल्छ भनेर यिनीहरूलाई पद छोड्न गाह्राले बनेको अभियुक्तहरूको, अपराध अनुसन्धान आयोगका अभियुक्तहरूको गठबन्धन हो त्यो। त्यति हो। सम्पत्ति छानबिनमा दुई पतालका साथसँग तपाईँको फरेन्सिक टेस्टको रिपोर्ट आउँदाखेरि जेल जानुपर्ने व्यक्ति हो। अर्को सेवा त्यो अहिले राष्ट्रिय सुरक्षा बाहिर निकालिदिएको छ हो, किन थाहा छ? जेल हाल्न पर्ने भएर पक्रिनु पर्यो नि त। पक्रिन पर्ने लिस्टमा भएको मान्छेलाई राज्यले सुविधा दिएर प्रहरीको सेन्ट्री राखेर छोड्नु भएन भनेर अस्ति नै झिकेर ल्याइसक्यो। हेर्नुहोस्, त्यो भइसक्यो हुनाले यिनीहरू त्राई त्राई भएर बसेका छन्। त्यो त्राई त्राई भए पछाडि केही हुन्छ कि भन्ने आश गरे हो, तर यसले झन् ठुलो क्षति गर्छ।
अब यतापट्टि गगन थापाको महाधिवेशन सार्ने कुरा उनीहरू भन्दैछन्, हामी महामन्त्रीलाई उम्मेदवार नबनाए पनि हुन्छ तर चुनाव अगाडि चाहिँ गरौँ न महाधिवेशन भन्ने टाइपको कुरा भएको छ। यसले काङ्ग्रेस फुट अवस्था अथवा चन्द्र भण्डारी समेतलाई कार्यकर्ताले घेरे, आज बल्ल ताला खोलियो होइन। यो अवस्थामा काङ्ग्रेस के भइरहेछ, देउबा सिङ्गापुर भइरहेको अवस्थामा है।
फुट्छ हेर्नुहोस्। सबैभन्दा त्यो पार्टी मैले भने नि, त्यो पनि सिद्धिन पर्ने पार्टी हो होइन। त्यो पार्टी राज्यको लागि औचित्यहीन भइसकेको हेर्नुहोस् है, त्यो कबाडी कस्ता के को ठुलो ए बाबा, हाम्रा हजुरबा बाभन्दा पनि एक पुस्ता माथिका थिए।
तर भनेर के गर्ने, ठुलो पार्टी जनतालाई विश्वास गरेको डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक पार्टी त हो नि,
सुन्नुहोस् न, हाम्रा हजुरबा हाम्रा बाभन्दा नि एक पुस्ता माथि थिए। बा नै राख्न सकेका छैन हजुरबा, म कहाँबाट खोजौँ?
बीपीको पार्टी हो।
जेसुकै होस्, जब बिपीले भने अनुसार जनतालाई राहत दिन सकेन, जब जनताको पैसालाई अवैध रूपमा त्यसरी जम्मा, नेपाली काङ्ग्रेस यो देशको लागि घातक सिद्ध भइसकेको छ। त्यो पार्टीको औचित्य, त्यो पार्टी विलय हुनु, बिग्रिनु, सिद्धिनुमा राज्यको कल्याण छ। यो देशको भाग्य भविष्य भनेको यो पार्टीको अन्त्य हो। यिनीहरू काङ्ग्रेस एमालेहरूको अन्त्य हो। कारण किन भने यिनीहरूलाई 35 वर्षसम्म आम जनताले निर्विकल्प आलो पालो सच्यौँ र सुध्र्यौँ भन्दाखेरि पटक पटक ल गर न त, ल गर न त, कतिचोटि भने सुध्रिया हो भने नि, नेकपा एमाले सुध्रिया हो भनेदेखि गोकुल बास्कोटा चाहिँ गरेर बोल्न सक्नुपर्छ। भ्रष्टाचारको नाम जोडिए मान्छे होइन। अहिले बोल्दाखेरिका ती अभिव्यक्ति हेर्नुहोस्, सुधारको अभिव्यक्ति त्यहाँनिर आउँछ। ल म तपाईँलाई भनिदिउँ, अहिलेबाट काङ्ग्रेस एमालेबाट जेनजीको उपलब्धि 50 जना भन्दा बढी तीन दलका व्यक्तिहरूबाट राजनैतिक सन्यास लिने कार्यक्रम हुन्छ। चासोमुक्त हुन्छन् मान्छे, रिटायर हुँदैछन्। को को म भनौँ, नाम पनि भनिदिन्छु दुई चारजना। रमेश लेखक भन्ने न्यून भिजिबिलिटी, अब राष्ट्रिय राजनीतिमा अगाडि बढेर आउँदैन, ऊ रिटायर भयो हो। यी नाम जोडिएका मान्छेहरू धेरै छन्। प्रकाशमान, त्यो मान्छेले अब चुनाव आए पछाडि टिकट लिनलाई 7 चोटि सोध्छ। हेर्नुहोस्, बरु अहिलेसम्म हारेको छैन, अब हारेर किन छोड्ने, त्यतिकै छोड्छु भनेर चुनावमा नउठ्न सक्छ अथवा जनजातिबाट समानुपातिकमा कोटामा जान सक्छ। त्यो हेर्नुहोस्, यही संविधान अन्तर्गत चुनाव भयो भने। अर्को गोकुल बास्कोटा, अब बढीमा 33 लाख निर्वाचन आयोगले तोकेको त्यतिसम्म खर्च गरेर चुनाव जित्छ भनेदेखि ऊ उठ्छ, नत्र ऊ उठ्दैन, चुनावै उठ्दैन। मैले सोधेको छैन अहिलेसम्म भेटेर, उसका 4 दिनका अभिव्यक्तिबाट मैले त्यो थाहा पाइसकेँ। अब फेरि गएर लगानी गरेर 10-20 करोड लगानी गरेर चुनाव जितेर घुस खान पाइने होइन। सांसद के हो भन्ने कुराको अनुभव भइहाल्यो, भएन त्यो दुईचोटि जितेपछि मन्त्री खाइहाल्यो, भूतपूर्व मन्त्री भइहाल्यो। अब जनताले तँलाई राष्ट्र, त पनि काभ्रेको तर्फबाट सदना गएर जनताको आवाज राख्ने खाले मान्छे होस्, त गइदिए हुन्छ भनेर स्वीकृत गर्छ, 33 लाखले त्यो पद आउँछ भने गोकुल बास्कोटा चुनाव लड्छ, नत्र अब करोडौँ खर्च गरेर होइन नरकोट आइज भनेर मेलम्ची लिएर गएर, कुसादेवी आइज भनेर आशापुरी लिएर गएर पैसा बुझाएर चुनाव जित्ने पक्षमा अब गोकुल बास्कोटा लेखेर राख्नुहोस्, जाँदैन।
तर काङ्ग्रेस फुट्ने भयो अब है।
अब सुन, फुटे के हाल्छ भने त्यो सिद्धिए त हुन्छ भने त भयो के हाल्छ त्यो 5 चोटि 6 चोटि सांसद भइसक्यो, ठिक छ,
गगन थापाको कुरा के त? बरु साधारण सदस्य भएर बस्छु, म कार्यकारी पद छोड्छु, महाधिवेशन चाहिँ अगाडि बस्छु भन्ने यो योजना के हो?
चाहियो होइन। अहिले भएको कुरो म भनौँ, यहाँ सुन्नुहोस्, प्लान त यही त हो नि।
त्यो प्लान चाहिँ के हो त? अगाडि नै महाधिवेशन गर्ने।
अहिलेको रुन्चे होइन पूर्णबहादुर खड्का रुन्चे है, त्यो रुन्चे अहिले जिम्मा दिया ठाउँमा, त्यो रुन्चे पूर्णबहादुर खड्काले शेरबहादुरको आज्ञा मान्न पर्ने, काम केही गराउन नसक्ने त्यतिका नाम्ति। अर्को शेरबहादुर ग्याङबाट निर्वाचनभन्दा पछाडि महाधिवेशन सारियो भने टिकट वितरणमा सेरेका मान्छेहरू केही पर्छन् र भोलि अलिकता मुद्दा परेर भित्र पस्दाखेरि बाहिर निस्किने बेला सहज हुन्छ कि भन्ने हिसाबले मात्रै हो, होला बढी चाँडो नआओस् भनेर मात्रै हो चाहिएको, नत्र ऊ देशै छोडेर भागिसक्यो। शरणार्थी राणा राव होइन अहिलेको वाइट बडी देउबा अब राष्ट्रिय राजनीतिमा यी उदाउँदैनन्, यी रिटायर हुन्, गइसक्यो, अब फेज आउट। यस्ता त 50औँजना भइसक्यो, अब 50औँजनाले टिकट लिन उ गर्न अब निर्वाचन त्यो गर्न भनेर कोही पनि तात्दैनन्। स्काउट खड्का भयो तात्दैन। अब काङ्ग्रेसकै राजनीतिमा चन्दा हालेर पैसा राखेर होइन त्यो काम सम्भवतः बिजनेसको पोलिसी जानिसकेको होइन विनोद चौधरी अर्थात् बाल मन्दिर के छाला जुत्ता चौधरीले अब लगानी गरेर चाहिँ त्यो पद लिन्छु भनेर लाग्दैन। किन थाहा छ तपाईँलाई? अब भ्रष्टाचार गर्नलाई त्यति सहज छैन। हिजो गरे भ्रष्टाचारको अभियोजन लागेर जेल जानु नपरे त त्यसैलाई ठुलो उपलब्धि मान्न पर्ने अवस्थामा आज शेरचन्द ओलीको समूह पहिला जति कमाएको छ यही जोगाउन पाएदेखि मलाई थप चाहिएन बाबा भन्ने अवस्थामा शेरबहादुर के त्यो शरणार्थी राणाले खाएको पञ्चबाट होइन त्यही पञ्चबाट बिच्किएर बसिया छ मान्छे। गोकुल बास्कोटाले भने जस्तो अल्टोले हाने कुकुर बिजुली चम्कँदा तर्सिन्छ भने जस्तो होइन। अब त्यहाँ टायर पड्क्यो भने पनि घरबाट हाम फालेर 300 मिटर पर गएर टायर पड्क्या हो कि बम पड्क्या हो भनेर मैले त्यस पछाडि मात्रै निर्गुल गर्नुपर्ने हुन्छ, पड्किने बित्तिकै भाग्नुपर्ने अवस्था आयो भनेर भन्दै थियो उसले। भने अहिले त्यो अवस्थामा मान्छे छ। हिजोको केन्द्रीय नेतृत्व हामीभन्दा ठुलो को छ है भन्ने मान्छे त्यसरी त्यो अवस्थामा छ। अब करोडौँ लगानी गरेर यिनीहरू निर्वाचन गरेर जुत्छन् के जुत्छन् भन्ठाने तपाईँले?
धेरै कम हुन्छ। यसपालि मासु र भातको जनताले आश गर्नु पर्दैन वैशाखा चुनाव हुँदाखेरि। हेर्नुहोस् है, वैशाखको चुनावमा यो चुनाव फागुना हुँदैन, फेरि भए वैशाखा हो। हेर्नुहोस् है, अनि त्यसमा लगानी गर्नेवाला छैन अब। र त्यसकारण अहिले मटनको इच्छा के हो भने पहिल्यै गरे अहिलेको अधिवेशनमा भावी पिँढीमा परिमार्जित समूह आउँछ र यो दुर्गन्धी समूह केन्द्रीय समितिबाट बाहिर फालिन्छ र यिनलाई टिकटको बाहिर दावेदार हुँदैनन्। हेर्नुहोस् होइन, स्काउट खड्का, यो छाला जुत्ता चौधरी, बाल मन्दिर सिंह श्रेष्ठ, शरणार्थी राणा, भुटानी खाँड, अनि धनलक्ष्मी गुरुङ, हेर्नुहोस् है, अनि त्यो अर्को के अरे माया राई कि के अरे होइन, यस्ता यस्ता पात्रहरू अब समानुपातिकको लिस्टमा नाम छ भने समानुपातिकमै भोट गर्छ।
राइट।
हेर्नुहोस्, समानुपातिकको लिस्टमा छैन र प्रत्यक्षमा आयो भने त्यहाँ चुनाव जित्दैन, जित्दैन त्यहाँ। हेर्नुहोस् है, अहिले त्यो नेकपा यसबाट पतञ्जलीको पार्टीबाट फर्केर गएर एमालेमा गएको मान्छेलाई टिकटै एमाले दियो भने पनि तिनीहरूको क्षेत्रमा अर्काले जितो, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। अस्ति नै समाजवादीलाई टिकट दिए ठाउँमा काङ्ग्रेसमा र माओवादीले सहयोग गर्दाखेरि पनि समाजवादीले 10वटा भन्दा 11औँ ठाउँ जित्न पाएन नि त, 19वटा ठाउँ पाएकोमा त्यहाँ जितेन नि त। पालिकाहरूमा पनि उपमेयर ल्याए जति जम्मै हार्यो नि त, हार्यो होइन, एक दुईवटा दुई चारवटा भन्दा बाँकी रहेन नि त।
एकदम
भनेदेखि त्यसै गरी तिनीहरूको पत्ता साथ छ। मानिलिउँ रामकुमारी झाँक्रीलाई लिएर गएर नेकपा एमालेबाट होइन प्युठाना लिएर गएर चुनाव जिताउने हो भने यस पनि थपिँदाखेरि पनि रामकुमारी झाँक्रीले चुनाव जित्दैनन्, उल्टो आधी भोट आएर बेइज्जत हुन्छ, यो ग्यारेन्टी छ।
जोखिम बढ्यो।
झलनाथलाई टिकट दिएर इलाम पठाउँदाखेरि ग्यारेन्टी छ झलनाथको अल्टरनेट उम्मेदवारले जितो, सूर्य चिन्ह लिएर जाँदाखेरि पनि इलाममा त्यहाँको उसले दिँदैन। अर्को अहिलेको जेनजीको आन्दोलन र यो 3 वर्षसम्म जनतामा यिनीहरूले गरेका कर्तुतहरू देख्दै जाँदा कति जनतालाई चाहिँ पुरानो दललाई भोट हाल्दिनँ भन्ने सम्भव कति भइसक्यो, कति भइसक्यो अहिलेसम्म? के यिनीहरूले उच्चतम काम गरेर सङ्गठनमा 4 जना मान्छे जोडिया थाहा छ, तर निक्लिया त कति थाहा छ, थाहा छ त। भने पछाडि यिनीहरूको हालत के? बस यति हो। अब जेन्युन समूहको एउटा दल दलगत रूपमा अहिले चुनाव भयो भने त्यो दल इमान्दार समूहहरूबाट कोही आयो भनेदेखि त्यो दलले एकदम राम्रो अवसर पाउँथ्यो, आउँछ।
त्यसमा अहिले कुलमान बालन रासपा जोडिएको छ नि, त्यसमा केही भन्न सकिन्छ?
यस्तो यो चाहिँ तपाईँको म कुलमान बालेनहरू यिनीहरूबाट चाहिँ म भन्दिनँ। हेर्नुहोस्, सुन्नुहोस्, प्लान हुनसक्छ।
तर प्लान हुनसक्छ होइन?
अब रवि लामिछाने, कुलमान यिनीहरू सबैको, हर्क साम्पाङ यिनीहरू इन्डिभिजुअल्ली व्यक्ति छन् क्या। हिजोका दलमा इन्डिभिजुअल व्यक्ति भयो भनेर जुन पुत्र मोहका कारणले होइन धृतराष्ट्रले महाभारत निम्ति आयो, त्यस्तै यिनीहरूले होइन मोहका कारणले पछि लायो भनेदेखि मात्रै, नत्र यिनीहरूसँग इन्डिभिजुअल्ली एक्लै हामीले भन्यौँ नि पुत्र मोह भने जस्तो त्यो माओवादी भने पछाडि प्रचण्ड, प्रचण्ड भने पछाडि माओवादी, एमाले भने ओली, ओली भने एमाले।
हो,
काङ्ग्रेसमा अलि त्यति भन्नु सक्ने अवस्था थिएन, तर शेरबहादुरले भने पछाडि नाइ नभन्ने त्यो अवस्था। सभापति भने पछाडि सबैभन्दा ठुलो, चाहे गिरिजा हुँदाखेरि होस्, चाहे सुशील हुँदा होस्, चाहे शेरबहादुर हुँदा होस्, होइन जो हुँदाखेरि पनि त्यही ठुलो, उसैको पार्टी जस्तो, निजी प्याओ जस्तो होइन। ओलीले त अझ प्रष्टै भन्थ्यो, अब मैले यो पार्टी छोड्नुपर्छ भने महेश बस्नेतलाई बनाउँछु, किनभने मेरो ज्यान त त्यसैले बचायो होइन। त्यो के अरे हाम्रो चिरञ्जीवी भन्ने एउटा टेलिसिरियल बनाएको थियो, चिरञ्जीवी भन्ने टेलिसिरियल मदन कृष्ण र हरिवंशको। अवताली खाना निम्ति बिहे गरे नाति जन्मिन्जेलसम्म हजुरबाउ मर्दैन चिरञ्जीवीको। चिरञ्जीवीले लाटा भात नखुवाए पछाडि घर आएर काम गर्ने नोकरलाई सम्पत्ति दिन्छु भन्यो क्या, बुझ्नुभयो नि औतलीको। त्यस्तै त्यही अवस्थामा लास्टमा अहिले म नेकपा एमाले नै म यसलाई दिन्छु भन्न थाल्यो। त्यो अवस्थामा त्यो अभिव्यक्ति आउने गरी खड्गप्रसाद गिरीका मुखबाट त्यो अभिव्यक्ति आयो, आयो कि आएन? अहिले देख्दाखेरि यदि उसको नाममा सम्पत्ति छ भने अब छोरा छैनन् होइन, बा भन्न सुरु गरेको त्यसैले हो, त्यसैलाई अंश दियो हो।
ओलीको जे बात छ त्यही। त्यो नेपाल सरकारलाई ट्रस्टमा हालिदिए पनि फिर्ता लिएर बालकोटको 2 रोपनी जग्गा पनि त्यसैलाई दिएको होइन, बुझ्नुभयो नि। अब भ्रष्टाचारको नाममा उनले क्षतिपूर्ति राज्यलाई तिर्नु परेन भने त्यति गर्दै पनि हुन्छ।
अब अन्तिममा भ्रष्टाचार विरोधी र सुशासनको लागि यो सरकार बनेको छ नि त, चुनाव लगायत चुनाव पनि गर्ने,
अब सुन्नुहोस्, यसले केही पनि गर्दैन। यो भ्रष्टाचार विरोधका लागि होइन, भ्रष्टाचार विरोधको नाम हो, जेनजीको आवाजको निम्ति यो बाहिर बन्या हो। यो सरकार केवल चुनाव गराउँछु भनेर आएको, त्यो नसकेर फर्केर जान्छ, अरू केही पनि गर्दैन।
त्योभन्दा अरू केही गर्न। हस्, धन्यवाद समयको लागि, thank you.